ल साथीहरू, फेरि पनि आज हामीले दुईटा कुखुरा ढालिसकेका छौँ र यो कुखुरा चाहिँ प्योर बस्तीको कुखुरा, देशी कुखुरा हो। आज यसको हामी सुप बनाउनेछौँ, सिरुवा भन्छौँ हामी। र एउटाले नपुग्ने भएर यो सानो पनि हामीले यसलाई एडिसनल दिएका छौँ। र किनभने हाम्रो घरमा आज गेस्टहरू आएको छ, बस्तीमा बसेपछि यसरी घरिघरि कुखुराको सुपहरू खान चाहिँ एकदमै मजा आउँछ। र यहाँ आगो तपाईँहरूले देख्न सक्नुहुँदैछ, यो आगोमा चाहिँ हामी फेरि सुँगुरको सेकुवा पनि बनाउने हाम्रो ठुलो प्लान छ। र अब स्वीकार्नुहोस् है त मेरो इन्ट्रो भिडियोलाई।
माथि एउटा दाउरा थियो नि।
सो हेलो एभ्रिवान, आमामा यो भालेहरू बासेर फेरि पनि काठी माग्दैछ हो। Hello everyone, welcome back to my YouTube channel, this is Suraj. अनि यहाँ सबैलाई फेरि मेरो युट्युब च्यानलमा म स्वागत गर्छु। र मैले देखाइहालेँ तपाईँहरूलाई, आज हामी बस्तीको कुखुरा फेरि बनाउन गइरहेका छौँ। गेस्टहरू घरमा आउनु भएको छ, बहिनी भाइ बहिनीहरू, मेरो मिसेसको बहिनी ज्वाइँ आमाहरू आउनु भएको छ। क्रिसमसको उपलक्ष्यमा उहाँहरूलाई हामीले बोलाएको थियौँ। सो अब हामी यो बनाउन गइरहेका छौँ, हेर्दै गर्नुहोला मेरो भिडियोलाई। र भन्दा नभन्दै यहाँ चाहिँ मेरो कान्छा साडु भाइ रेलीबाट आउनुभएको, लजाउँदै हाँस्दै मुस्कुराउँदै कुखुराको पखेटा फटाफट फटाफट निकाल्ने कामहरू गरिरहेको छ। र तुरन्त आगोमा पनि झोसी पो हालेको छ अनि आगोले हातहरू पोलिरहेको छ भन्ने गुनासो पनि उहाँबाट हामीले सुनिरहेको छौँ। र मजा आउँदैछ भनेर सोद्धाखेरि चाहिँ एकदमै मजा आइरहेको छ दाजु भनेर उहाँले हामीलाई भनिरहनु भएको छ। र आगो पो मरिगयो भनेर उहाँले छोटो गुनासो पनि मलाई पोखिरहेको छ। र म चाहिँ तुरन्त आगो फुक्नपट्टि पनि लागिहालेँ। अनि यस पश्चात चाहिँ मेरो टर्न है भाइ भनेर मैले अर्को कुखुरा टिपिहालेँ अनि पोल्न थालिहालेको छु। र यसरी पो पोल्नुपर्छ है भाइ भनेर मैले सिकाउँदै उसलाई अलिकति बाठे पनि भइहालेको छु है त साथीहरू। अनि हामी दुईजना यसरी दाजुभाइ मिलेर कुखुराहरू पोल्ने कामहरू एकदमै रमाइलोसँग गरिरहेका छौँ। र तुरन्त भन्दै नभन्दै मैले चाहिँ यो अचानोहरू पनि सफा गर्न थालिसकेको छु। अनि अचानो सफा गरी वापत मैले चाहिँ कुखुराको भुत्ला पो गयो कि गएन हो भनेर मैले राम्रोसँगले हेर्दा हेर्दा गएकै छैन रहेछ कुखुराको भुत्लाहरू। र राम्रोसँगले फेरि कुखुराको भुत्लाहरू निकाल्ने कामहरू मैले गरिरहेको छु। अनि त्यस पश्चात चाहिँ फेरि मैले त के गरौँ भनेको त मलाई त अपरेसन पो गर्नु अरे, अपरेसन पनि मैले कुखुराको गरिदिइहालेँ। अनि यहाँ फटाफट फटाफट थालमा राखिसकेको छु। अनि त्यस पश्चात काट्ने काम पनि गरिदिनु अरे हो, काटी पनि दिइहालेको छु। अनि मैले भन्दैछु हामी चाहिँ आर्मीमा चाहिँ यसरी कुखुरालाई अपरेसन गर्थे भनेर सिकाउँदैछु। र यो नयाँ टाइपको, यो नयाँ स्टाइलको कुखुरा अपरेसन गर्ने यो तरिका मैले भाइलाई सिकाउँदै थिएँ। अनि भाइले पनि भने म पनि काट्छु है त भनेर उसले पनि आफ्नो हात जुठो पारी त हाल्यो हो। अनि उसले पनि फटाफट फटाफट काटेर हामीले रेडी सेडी अप गरेर चाहिँ यसलाई हामी पकाउनको लागि तयारीमा राखेको छौँ। अनि यहाँ मेरो सालीहरू, माइली साली अनि यतापट्टि कान्छी साली घाम ताप्दै मजा लिइरहेको छ। अनि काखमा चाहिँ सानो दुधे बालक, 5 महिनाको बालक अभिकलाई उसले खेलाइरहेको छ है त। नानु के हेरेको के हेरेको भनेर मैले चाहिँ नानुलाई पनि जिस्काइरहेको छु। अनि यतापट्टि हेरेको त ए हाम्रो अनैसा नानी पनि भिडियोमा त म त बोल्छु पो त पो अरे, अनि लु बोल न त भनेर दिप पनि हालेँ। अनैसा हाई भने, Good, welcome back to my YouTube channel.
Hi. Welcome back my channel.
Good. यहाँ चाहिँ फेरि हाम्रो नयाँ जर्नी सुरु भइसकेको छ। के भन्दाखेरि चाहिँ यो चाहिँ आजको सुँगुरको सेकुवा पनि बनाउने हाम्रो प्लान छ। र पिस पो कत्रो कत्रो बनाऊ भनेर मैले चाहिँ सोध्दै पनि थिएँ। र फटाफट फटाफट पिस काटिसकेको त यहाँनिर फेरि कुखुराको सुप रेडी भइसकेको रहेछ। अनि यहाँ आगो पनि बलिसकेको छ सेकुवाको लागि। मैले माथिबाट जालाहरू पनि लगाइसकेको छु। अब हाम्रो काम सुरु हुन्छ सेकुवाको। र यहाँ चाहिँ मैले टक्कै सेकुवाको लागि यो मसलाहरू सबै हालेर रेडी पारिसकेको छु अलग अलग स्लाइसमा। र कुखुराको मासुको आज सेकुवा हामी बनाउनेछौँ, हेर्दै गर्नुहोला भनेर मैले सबैलाई भन्दै पनि थिएँ। र यहाँ आगो मजाले बलिसकेको छ, माथि सेकुवा चल्दैछ। अलिकति आगो बेसी भएको कारणले गर्दाखेरि माथि ज्वालाहरू पनि पक्रिरहेको छ। मासु डढ्ने पो हो कि भनेर डर पनि लागिरहेको थियो। र मजा आउँदैछ। आजको दिन यसरी नै हामीले कटाउँदै थियौँ। अल्ट्याङ पल्ट्याङ अल्ट्याङ पल्ट्याङ पार्ने काम पनि मैले गरिरहेको छु। र यहाँनिर हात पनि मेरो निकै पोलिरहेको छ भन्दै मैले मेरो मिसेसलाई भन्दै थिएँ, हात यत्रो छ कसरी म बनाइसक्नु होला है भनेर पनि सोध्दै थिएँ। र खाँदाखेरि त मजा आउँछ नि है भन्दै यो मेरो साली माइली सालीले पनि मलाई भनिरहेको थियो। र ऊ पनि एकदम जोसमा लागिरहेको छ, उसको पनि हातहरू पोलेर कस्तो भइसकेको छ भेना भनेर मलाई गुनासो पोख्दै हुनुहुन्थ्यो। त्यस्तै हो साली, कहिले कहिले भेनाको घरमा आउँदाखेरि बनाउनुपर्छ, खानुपर्छ, पिउनुपर्छ, मजा गर्नुपर्छ भनेर पनि मैले सजेसन दिँदै थिएँ कान्छी साली माइली सालीलाई।
र भन्दै नभन्दै अब हाम्रो यो सेप्टा बनाउने, यो सेकुवा बनाउने काम पनि कम्प्लिट हुन लागिसकेको छ र सकि पनि सकेको छ। र यहाँ तपाईँहरूले देख्न सक्नुहुँदैछ, मेरो घरमा आज माथिबाट हाम्रो भाउजूको आमा पनि आउनु भएको छ। दाजु भाउजू यहाँनिर बसिरहनु भएको छ। अब हामी डिनरको लागि तयार गर्नेछौँ र यहाँ मेरो छोरी पनि मजाले खेलिरहेको छ, कसैले दुःख दिएको छैन, एकदमै सन्तोकी छ मेरो छोरी, एकदमै सन्तोकी। र यहाँ माइली सालीको छोरी मजा आउँदैछ भन्दैछ र मेरो मिसेस रेडी सेडी हुँदैछ, डिनरको लागि तयारी गर्दैछ। र यहाँनिर आधाजनाले चाहिँ डिनर पनि गर्न सुरु गरिसकेको छ। र यसरी नै भयो हाम्रो आजको दिन र एकदमै राम्रो मोमेन्ट्स, रमाइलो मोमेन्ट्स।
सो साथीहरू,
यति नै थियो आजको मेरो भिडियो चाहिँ। कस्तो लाग्यो तपाईँहरूलाई, कृपया तपाईँहरूले कमेन्ट बक्समा लेखिदिनु होला। अनि जतिजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, कृपया गरिदिनु होला भन्ने छोटो रिक्वेस्टको साथमा यो भिडियोबाट म बिदा लिन चाहन्छु। Bye, take care and see you.